निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, 2072 सालको भूकम्पमा घरबास गुमाएका भूकम्प पीडित एकपटक फेरि पीडामा परेका छन्। गोर्खाका 82 घर भूकम्प पीडितले नयाँ घर त पाए, तर 50 वर्ष टिक्ने भनिएको घर अहिले नै जीर्ण बनेपछि पीडितका लागि सङ्कट थपिएको छ। भूकम्पपछिको पुनर्निर्माणमा कतिसम्म लापरवाही भइरहेको छ भन्ने एउटा उदाहरण पनि हो गोर्खाको यो घटना। पीडितका लागि बनेका घर देखाउनका लागि त राम्रा बने, तर बस्नका लागि दीर्घकालीन हुन नसक्ने पक्का छ। नयाँ घर पायौँ भनेर ढुक्कले सरेका भूकम्प पीडितको खुसी लामो समय टिक्न सकेन। गोर्खाको सिरानचोक गाउँपालिका 7 डाँडा गाउँमा बनेका 82वटा नयाँ घरमा बस्दै आएका भूकम्प पीडित बस्नु न छोड्नुको अवस्थामा छन्। कोरियाली संस्था र स्थानीय एनजिओको सहयोगमा प्राप्त भएको नयाँ घर भूकम्प पीडितलाई दिएको राहत बिस्तारै पीडामा बदलिँदै गएको छ।
2072 वैशाख 12 गतेको भूकम्पले घर भत्काएपछि गोर्खाको तत्कालीन श्रीनाथकोट गाविस र हालको सिरान्चोक गाउँपालिका 7 डाँडा गाउँकी 70 वर्षीय सेतीमाया नेपालीले कम्ती सास्ती बेहोरिनन्। यिनी जस्तै डाँडा गाउँका 82 परिवारको अवस्था दयनीय बनेको थियो। चरम दुःखका बेला तत्कालै घर बनाइदिने आश्वासन लिएर पुग्यो कोरियाली संस्था बेटर वर्ल्ड। स्थानीय गैर सरकारी संस्था अनुग्रह सामुदायिक विकास केन्द्रको सहकार्यमा 42 परिवारका लागि स्थायी घर निर्माण सुरु भयो। प्रिफ्याब प्रयोग गरेर 82 परिवारका लागि एक वर्षमै घर बनाइयो, तर 2 वर्ष नबित्दै भत्किन थालेपछि सेती माया सहित डाँडा गाउँका 81 घर परिवार चिन्तामा छ अहिले।
घर अब आफ्नो यस्तै अस्थायी घर बनाए नानाबेली बेली बेली हामीलाई थाहा नभए मान्छे हामी अब कतै बाटाघाटामा भनौँ बलेनीमा गरामा पकाएर खाइयो, दुःखमा दुःख पाइयो। त्यसरी खाँदाखेरि बिजोग हुँदाखेरि त्यसरी खाइयो। अब त्यतिखेर चेत कसैलाई नै आएन। अहिले अब जाँदा बुझ्दाखेरि यस्तो भयो उस्तो भयो, अब कसो गर्ने।
भूकम्प प्रतिरोधात्मक 50 वर्ष टिक्ने घर बनाइदिने आश्वासन पाएका रूपकौरी गुरुङ र निर्माया नेपालीको परिवार अहिले बर्खामा चर्को घामको ताप र हिउँदमा ओछ्यानमै झर्ने शीत सहेर बसिरहेका छन्। सामान्य हावाहुरी चल्दा पनि घर भत्किने हो कि भन्ने त्रास हुन्छ।
गरम जान्छ झै
हावाहुरी आउँदाखेरि भुक्लु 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 उडाउँछ। कसरी चाहिँ जीविका गरेर बस्ने हामी यस्तो घरमा?
50 वर्ष भन्ने म्याद थियो, अहिले त 5 वर्ष पनि त पनि भएन।
अहिले यो घर बनाएको कति वर्ष भयो अरे? अरे आमा, कति वर्ष भयो यो घर बनाएको?
5 वर्ष हुनु भयो, 4 वर्ष भयो होला।
प्रिफ्याबको बार र जस्ता पाताको छानोले घरको स्वरूप मात्रै बनाएर बेटर वर्ल्ड तथा अनुग्रहले हस्तान्तरण गरेका थिए। घरको बीच भागबाट पार्टेसन गरेर 2 कोठा बनाइएको छ। भुइँ ढलान मात्रै गरिएको छ।
घर पनि अब कमजोरी भयो, यस्तो भत्किएको अवस्था पर्यो। हामीलाई झुक्क्याइदियो। हामी अब एकदम कमजोरी अवस्थामा परेको छौँ। अब हामीलाई आफै पछाडि परियो भनौँ न, अरूले पछाडि पारिदियो।
उसले हामी घर पक्का बनाइदिन्छौँ भन्ने 82 धुरीलाई नै पुरा आश्वासन दियो र हामी हुन्छ भनेर हामी त्यसमै परियो। र अहिले आएर हामीले सरकारबाट पनि हामीले राहत पाइएन र त्यो संस्थाले गतिलो काम पनि गरेन र यस्तो अब यो पुटिङहरूको यस्तो गर्ने भने त्यो छैन र भूकम्प रहितको घर पनि यो हुँदा पनि होइन र पाली बनाइदिन्छु भन्ने, आँगन बनाइदिन्छु भन्ने दुनियाँभरको आश्वासन देखायो, तर अहिले यो संस्थाले केही पनि गरेन। र चिसोमा पनि चिसो, तातोमा पनि ब्यासेर तातो र घर हामीलाई अस्थायी भयो, पक्का बनाइदिन्छु भन्यो र अहिले केही पनि नगरिकन यो संस्था त्यत्तिकै त्यत्तिकै 5 वर्ष बिताएर अहिले संस्था जाँदैछ।
निर्माण सम्पन्न भएको 2 वर्षमा कुनै घरको बार लगाएको प्रिफ्याब भाँचिएको छ त कुनै घरका झ्याल ढोका फुटेका छन्। बेटर वर्ल्डले घर बनाइदिएकाको सूचीमा सिरान्चोक गाउँपालिका 7 की वडा सदस्य पुनमाया नेपाली पनि छिन्।
प्रिफ्याबले बनेको उनको घर असारमा ढिसको खस्ता भत्कियो र ऋण गरेर उनले अर्को घर बनाइन्। तर यिनले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट अनुदान भने नपाउने भइन्। कारण हो बेटर वर्ल्डले घर निर्माण पूर्ण गराएको कागज। 2072 माघ 9 गते बेटर वर्ल्डले सरकारले दिने अनुदान नलिने सहमति पत्रमा स्थानीयको हस्ताक्षर गराएको थियो।
असारको 30 गते पहिरो आएकोले मेरो घर चाहिँ भत्किएको हो। कोरियन संस्थाले बनाइदिनु भएको थियो, अहिले चाहिँ भत्किएर कुटिराखेको छ र मैले घर पनि भत्काइसकेँ।
तर स्थानीय सरकारबाट प्राप्त हुने अनुदान नलिने बेहोराको सहमति पत्रमा आफूहरूले हस्ताक्षर नगरेको दावी गर्छन्। हस्ताक्षर किर्ते गरिएको उनीहरूको भनाइ छ। तेजबहादुर नेपालीले कुनै पनि कागजमा हस्ताक्षर गरेका छैनन्, तर सरकारबाट अनुदान रकम नलिने भनेर गरिएको कागजमा उनको हस्ताक्षर छ। सेतीमाया नेपाली हस्ताक्षर गर्नै जान्दैनन्, ल्याप्चे लगाउँछन्, तर यो कागजमा सेतीमायाको पनि सही छ।
घर पक्का बनाउँछु भनेर पहिला पैसा हामीले घर बनाउँछौँ भने हामी पक्का घर बनाइदिन्छौँ भन्नु, सिसा झ्याल हाल्छौँ भन्नु, के भन्नु, हामीलाई त्यो थाहा पनि भएन, पत्तो भएन। अहिले आएर घर कच्ची बनाइदियो, एउटा पानी पर्ने साथ फुट्ने रहेछ घर। झ्याल अब जम्मै यस्तो यस्तो छ झ्याल, झ्याल पनि फुट्यो। अब सबै ढलान गर्ने भने ढलान पनि गर्दैन, गिटी बालुवा पनि मन पर्ने परेर दियो, मन नपरेर दिएन। पैसा लाग्छ जति बेला भन्यो, हामीसँग पैसा नभए मान्छेले के बनाउने?
यति मात्रै होइन, वैदेशिक रोजगारीमा रहेका मिलन गुरुङको समेत सहमति पत्रमा हस्ताक्षर छ। हस्ताक्षर गराइएको मितिमा गुरुङ कतारमा थिए।
र सम्झौता हुने समयमा म विदेशमा थिएँ र अब चाहिँ मेरो नाम लेखिएको सम्झौता पत्रमा र मेरो हस्ताक्षर भएको र कृत्य हस्ताक्षर भएको यो फेला पारियो। र यसको लागि अब चाहिँ हामीले अब जिल्लामा मुद्दा पनि अब दर्ता गरेका छौँ, सिडिओ कार्यालय र अख्तियारमा मुद्दा दर्ता गरेका छौँ।
भूकम्पपछि सबैभन्दा पहिला पुनर्निर्माणको काम सुरु हुँदा सरकारी अनुदान माया मारेर बेटर वर्ल्डको विश्वासमा परेका सिरान्चोकवासी घर हस्तान्तरण गरिएको 2 वर्षमै पुनः घरविहीन हुनुपर्ने अवस्थामा आइपुगेका छन्। न सरकारी अनुदान पाइयो न घरकै स्थायित्व।
सिरानचोकका भूकम्प पीडितले सङ्घ संस्थाले बनाइदिएका चिटिक्कका घरमा बेलैमा बस्न पाएपछि त्यही रोजे। सरकारले बनाइदिने कहिले हो, पाएको घरमै बसिहालौँ भन्ने लाग्यो र एनजिओले बनाउने घर खुसी साथ स्वीकार गरे। घर पाउने भएपछि उनीहरूले सरकारले दिने अनुदान भने नपाउने भए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट भूकम्प पीडितले पाउने अनुदान यहाँका 82 घरका लागि प्राप्त भएन। एकातिर सरकारले दिने अनुदान गुम्यो, अर्कोतिर पाएको घर धेरै समय नटिक्ने भयो। भूकम्प पीडित अहिले विदेशी दाता र एनजिओबाट धोका पाएको महसुस गर्दैछन्। कोरियाली संस्था बेटर वर्ल्ड र स्थानीय गैर सरकारी संस्था अनुग्रह सामुदायिक विकास केन्द्रले बनाएका 82 घरमा बस्दै आएका पीडितले कमसल निर्माणका कारण समस्या भोग्न थालेका छन्। प्रिफ्याबबाट बनेका नयाँ घर 2 वर्ष नपुग्दै भत्कने र चुहिने अवस्थामा पुगे। प्रतिवेदनमा भूकम्प पीडितले घर प्राप्त गरे भन्ने प्रगति देखियो, तर यथार्थमा पीडितको दुःख झन थपिने अवस्था छ।
50 वर्ष टिक्ने दाबी गरिएको तर 2 वर्षमै भत्किएका सिरान्चोक बस्तीका घरको अहिलेको अवस्था पुनः हेर्नुहोस्। कोरियाको बेटर वर्ल्ड नामक संस्थाले कमसल घर निर्माण गरिदिँदा स्थानीय मर्कामा परे। अधिकांश घर मर्मत गर्ने कि नयाँ बनाउने भन्ने दोधारमा छन् स्थानीय। नयाँ बनाउँदा सरकारी अनुदान नपाउने निश्चित भएपछि सिरान्चोकवासी थप चिन्तित छन्। कोरियाको बेटर वर्ल्डसँग सहकार्य गरेको नेपाली गैर सरकारी संस्था अनुग्रह सामुदायिक विकास केन्द्र भने पहिरोका कारण एउटा घर भत्किए पनि अरू घर स्थानीयले गुनासो गरे जस्तो कामै नलाग्ने नरहेको दावी गर्छ। अनुग्रहका अनुसार बेटर वर्ल्डले निर्माण सम्पन्न गरेर घर तत्कालीन जिल्ला विकास समितिलाई हस्तान्तरण गरेको थियो।
दर्ता गऱ्यौँ। दर्ता गरेर अनि त्यो बेला चाहिँ उहाँहरूले सामान सरकारको एक प्रणाली भएपछि उनीहरूले काम गर्न नपाउने भए पछाडि वार्डले चाहिँ अब यसरी काम गर्नु मिल्दैन, अब कुनै संस्थासँग कोर्डिनेसन गरेर आउनुहोस् भन्ने कुराहरू भएपछि उनीहरू अब हामी फर्किने कि अब के गर्ने, ल च्यानल मिलाउनु पर्यो भन्नुभयो।
हजुर।
त्यसपछि अनि हामीले गोर्खामा अलि संस्था खोज्यौँ, पाएनौँ। त्यसपछि हामीले चाहिँ अनुग्रह सामुदायिक विकास केन्द्र भनेर दर्ता गरेर
खास तपाईँहरूले कति कुन महिनाबाट सुरु गर्नुभयो खास यो बनाउन चाहिँ?
हामीले त्यो चाहिँ 72 भनेपछि वैशाख 12 मा त भूकम्प भइहाल्यो होइन,
73मा सुरु गर्नुभयो कि
होइन 72मा सुरु भएर
ए 72मै? खास इस्टिमेट? ए हजुर।
73 8मा चाहिँ हस्तान्तरण नै भइसकेको हो सर त्यो कार्यक्रम चाहिँ।
ए कति भयो तपाईँहरूले कति समयमा कति भयो, कस्तो भयो त्यो अस्थायी आवास बनाउनु भएको थियो कि स्थायी आवास बनाउनु भएको थियो सरहरूले?
कसै भन्दा पनि सर त्यो चाहिँ अब के अरे इको प्यानलबाट चाहिँ फ्ल्यागबाट बनाएको हो।
हजुर।
हजुर, भूकम्प प्रतिरोधी भन्ने चाहिँ बनाएको त्यो ट्रसको फिटिङद्वारा।
बेटर वर्ल्डका तर्फबाट बस्ती निर्माण संयोजक रहेका कमल सुनारका अनुसार केही समयअघि कोरियाबाटै आएका संस्थाका प्रतिनिधिले स्थानीयसँग छलफल गरेका थिए। उनीहरूले निर्माणमा भएको कमजोरी सच्याउने आश्वासन पनि दिएका थिए, तर आश्वासन अनुसार काम भएन। अहिले न कमल स्थानीयको सम्पर्कमा छन् न बेटर वर्ल्डकै प्रतिनिधि। निर्माण गरिदिने दात्री संस्थाले 50 वर्ष टिक्ने दावी गरेको घर 5 वर्ष पनि नटिकेपछि स्थानीयले सरकारी निकाय गुहार्न थालेका छन्। आफैले फेरि नयाँ घर बनाउन सक्ने आर्थिक हैसियत नभएका यिनीहरू सरकारबाट पाउने अनुदानबाट पनि वञ्चित भए। किर्ते हस्ताक्षर गर्नेलाई कारवाही र घर निर्माणमा सरकारले अनुदान दिनुपर्ने स्थानीयको माग छ।
बेटर वर्ल्डले बनाएको घर एकदमै कच्चा र यसरी हेर्दाखेरि सबै चिरिएको छ, यसको जग पनि त्यति छैन र छाना मात्रै बलियो छ, यसको सबै फरेको हो। र बेटर वर्ल्डले हामीलाई झुक्क्याएर हाम्रो 82 धुरीलाई राम्रो घर बनाउँछु भनेर नेपाल सरकारसँग लिएको पैसा पनि उसले राख्यो र नेपाल सरकारबाट कुनै पनि रकम हामीले पाइएन।
पुनर्निर्माण प्राधिकरण गोर्खा इकाइ कार्यालयका अनुसार बेटर वर्ल्डले तत्कालीन जिल्ला विकास समितिसँगको समन्वयमा बस्ती निर्माण गरेको हो। तत्कालीन जीविस बाहेक उसले अन्य सरकारी निकायसँग समन्वय नगरेका कारण बनेका घरको अनुगमन र मूल्याङ्कन पनि भएन। स्थानीयले गुनासोपछि इकाइ कार्यालय सहित अन्य सरकारवालाले बस्ती अनुगमन गरेर पुनर्निर्माण प्राधिकरणको केन्द्रीय कार्यालयलाई जानकारी गराउने तयारी गरेका छन्। पहिले नै घर निर्माणका लागि लाभग्राहीको सूचीमा समावेश हुन नचाहेकाले अनुदान पाउने नपाउने विषयमा जिल्ला स्तरबाट निर्णय गर्न नसकिने प्राधिकरणको एकाइ कार्यालयको भनाइ छ।
जिल्लामा बसेर छलफल पनि गरिसक्यौँ, दुईटै पक्षलाई राखेर के भएको रहेछ भनेर जिल्ला समन्वय समितिमा जिल्ला समन्वय समितिको प्रमुख लगायत अब यहाँको सरकार राख्ने सबैसँग, अनि त्यसपछि दुईवटा पक्ष राखेर हामीले छलफल पनि गऱ्यौँ।
ए हजुर। हजुर।
छलफल गर्दाखेरि सुरुमा उनीहरूले जे कमिटमेन्ट गरेका थिए, हामी चाहिँ यही संस्थाले घर बनाइदिएमा मन्जुर छौँ, 2 लाख रकम लिँदैनौँ भन्ने हिसाबमा सबैको सहमति रहेको देखियो। त्यो बेला कसैले पनि त्यो चाहिँ त्यो हामीले गरेको होइन भन्ने व्यक्ति देखिएन, ठुलो उपस्थिति थियो।
हजुर हो, त्यो मात्र थिएन। हजुर।
जे होस् अब 82 जना मध्ये अब सदरमुकाममा आउने 42-43 जना मान्छेहरू हुनुहुन्थ्यो त्यो बेला।
त्यसपछि अबको चाहिँ अब तिनीहरूले भने यस्तो घर यस्तो कमजोर भयो, अहिले कतै भत्किन लाग्छ, सकिन लागेको छ, के के छ भन्ने कुरा गरिरहेको छन् सर होइन? यसलाई चाहिँ तपाईँहरूले अब त्यो यो अनुग्रहलाई चाहिँ तपाईँहरूले केही रिक्वेस्ट गर्ने हुन्छ या केही निर्देशन गर्ने हुन्छ, के हुन्छ सर सरहरूको भूमिका के हुन्छ?
होइन, अब यस्तो छ, अनुग्रहलाई हामीले रिक्वेस्ट गर्ने कुरा हो होइन, निर्देश गर्ने कुरा भन्दा नि रिक्वेस्ट गर्ने हो।
हजुर।
रिक्वेस्ट चाहिँ हामीले गऱ्यौँ।
हजुर।
गर्दाखेरि चाहिँ उसको हामीसँग त्यो अब त्यो कोरियन संस्था उसले पनि छोडेर गइसक्यो, हामी लोकल एनजिओ हामीसँग के नै छ र अब कुनै अब त्यस्तो आयो भने त हामी गर्न सक्दैन, नगर्ने कुरा त केही होइन, तर हामी रिसोर्स शून्य छौँ, हामीले केही गर्न सक्दैनौँ। अब त्यहाँ बाँकी रहेको कामको चाहिँ हामी जसरी पनि म्यानेज गर्छौँ।
हजुर।
अनि जुन कुरा त्यो प्रिफ्याब हो क्या त्यहाँ अहिले बनेको चाहिँ प्रिफ्याब रहेछ होइन, त्यो डिजाइनमा पनि धेरै छ, तिनीहरूको इस्टिमेट पनि त्यो रिजनेबल पनि देखियो इस्टिमेट चाहिँ मैले हेरेँ होइन, म आफै अब इन्जिनियरिङ ब्याकग्राउन्डको भएको हुनाले
हो। हजुर। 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 हजुर।
त्यो इस्टिमेट चाहिँ अब रिजनेबल पनि देखियो। तर कस्तो भने त्यो प्रिफ्याब त तपाईँको 20-25 वर्ष राम्रोसँग ह्यान्डल गऱ्यो भने चल्ने हो, त्योभन्दा पछि त चल्दैन फेरि।
त्यही चल्दै चल्दैन।
पहाडी जिल्ला गोर्खाको डाँडा गाउँमा चिसो सुरु भइसकेको छ। जस्ता पाताको छानो मुनि चिसो झन बढी छ। केही पैसा हुनेले घर मर्मत गर्ने तयारी गरे पनि अधिकांश घरको अवस्था झन बिग्रदै गएको छ। कोरियाली संस्था बेटर वर्ल्डका कारण गोर्खा सिरान्चोक गाउँपालिका 7 डाँडा गाउँका भूकम्प प्रभावितले न राम्रो स्थायी घर पाए न स्थायी घर बनाउन सरकारले दिएको अनुदान नै।
सरकारले भूकम्प पीडितलाई राहत र अनुदान दिने बहानामा भइरहेका बद्मासी र कमसल निर्माणलाई तोकिएको मापदण्डमा बाँध्न र नियमन गर्न नसक्दा त्यसको शिकार बनेका छन् गोर्खाको सिरान्चोक गाउँपालिकाका भूकम्प पीडित। विदेशी संस्था र स्थानीय एनजीओको प्रभावमा स्थानीय निकायको समन्वयमा घर बनेका थिए। सरकारले केन्द्र तहबाट आवश्यक मापदण्डमा घर निर्माणमा ध्यान दिन नसक्दा भूकम्प पछिको पुनर्निर्माणको यो दयनीय अवस्था अरू कति ठाउँमा व्याप्त होला। पीडित नागरिकको घरबास जस्तो संवेदनशील विषयमा यति ठूलो खेलबाड भइरहँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण के हेरेर बसिरहेको होला? गोर्खाको सिरानचोकका 82 घर भूकम्प पीडित जस्तै नयाँ घर पाएर पनि बस्न लायक टिकाउ हुने घर नपाएका पीडित कति होलान् देशभर? भूकम्प पछिको पुनर्निर्माण प्रश्नको घेरामा छ, जसको सम्बोधन तत्काल आवश्यक पनि छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।